दर्शकबिन यहाँहरू सबैजनालाई नमस्कार, साथै जय मसीह पनि छ। केही दिन अगाडि मैले फेसबुक मार्फत एउटा परिवारको घर जलेर उहाँहरूको सबै सामानहरू नष्ट भएको कुराहरू जानकारी गराएको थिएँ र आज ती व्यक्ति को हुन् र उहाँलाई कतिवटा कुराको आवश्यकता छ भन्ने विषयमा उहाँहरूलाई मैले मेरो निवासमा निमन्त्रणा गरेको छु र उहाँलाई तपाईहरूको माझमा परिचय गराउन चाहन्छु। यहाँलाई नमस्ते। तपाईँको नाम के पर्यो?
बुद्धिमान चेपाङ।
बुद्धिमान चेपाङ।
हजुर।
घर चाहिँ कहाँ पर्यो?
नवलपुर कोराक। कोराकमा।
नवलपुर कोराक।
कोराक, हजुर।
अनि तपाईँको घर जलेको कुरा मैले फेसबुक मार्फत पत्ता लगाएको थिएँ। अनि के के कुराहरू चाहिँ नष्ट भयो?
हाम्रो सबै नै भाँडा पनि केही छैन, सम्पत्ति भन्ने केही छैन। हाम्रो घर नै सबै जलेको छैन, खानेकुरा पनि छैन, लाने कुरा पनि सबै नै छैन, सबै झिक्न नै भ्याएन। तर हामी घरमा पनि बसेको थिएन, त्यतिकै सबै नै जल्यो, नास्ता भयो सबै नै।
तपाईँले थाहा पाइसक्नुभयो घर जलेको कारणले गर्दाखेरि खाने अन्नहरू पनि नष्ट भएको, लाउने कपडाहरू पनि नष्ट भएको र हरेक पकाउने सरसामानहरू पनि नष्ट भएको कुरा उहाँले जानकारी गराउनु भयो। अनि कुनै सहयोग गर्ने मान्छेहरू तपाईँको कहाँ आइपुगेका छन् कि छैनन् अहिलेसम्म?
अहिले त भएको छ, आएको छैन, आएको छैन,
आएको छैन? योभन्दा अगाडि कुनै आउनुभयो?
आएको छैन।
छैन।
हजुर।
भनेपछि उहाँहरूलाई हरेक कुराको आवश्यक परेको कुराहरू हामीले थाहा पाउँदछौँ। अनि घर जलेर के के कुराहरू नष्ट भएको थियो त?
हाम्रो भाँडाकुँडा पनि जम्मै नष्ट भयो, अलिअलि भएको सम्पत्ति पनि सबै धन पनि नष्ट नै भयो। अनि खानेकुरा सबै मकै कोदो पनि सबै नष्ट नै भयो।
मैले फोटोमा देखेको थिएँ त्यो घरको धुरीहरू जलेको, अनि त्यो धुरी बनाउनु भयो त?
बनाएकै छैन, बनाएको छैन, हामी बनाउनै सकेको छैन, त्यतिकै छ।
भनेपछि घरको धुरी पनि उहाँहरूले बनाउनु भएको छैन, त्यो त्यत्तिकै नै छ। अनि त्यो घरको धुरी निर्माण गर्नको लागि, बनाउनको लागि कति रुपियाँको आवश्यकता परेको छ?
धेरै नै लाग्छ सर मलाई त। अब त्यो घर बनाउनलाई त मलाई त 50-60 हजार अलिक बढी बढी लाग्ला जस्तो छ। सबै साथी बनाइदियो भन्दाखेरि तपाईँ खर्च त धेरै नै लाग्छ भन्नुभएको छ अहिले। उनीहरूले नि अब मलाई नि जुटाइदिएको छैन घर बनाउन नि। पख बनाइदेऊला त तपाईँलाई सामान जुटाउनु त भनेर कुरा त गर्दैछ। अब गर्ने गर्दै भन्दै अब यति बजे भएको छ। अहिले मैले घर पनि बनाएकै छैन।
भनेपछि घर पनि बनाउनु भएको छैन।
हजुर
50-60 हजार चाहिँ त्यो धुरी बनाउनको निम्ति चाहिँ लाग्नेछ भन्ने कुरा तपाईँलाई लाग्छ होइन त?
हजुर,
दर्शकबिन, यो भिडियो जतिजनाले हेरिराख्नु भएको छ, म अनुरोध गर्न चाहन्छु यहाँहरूले जति सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्दछु। साथसाथै सहयोगको हात पनि बढाइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो एउटा सहयोगको हातहरू चाहिँ हामीलाई जुट्दैछ र पोखरामा बस्नुहुने आदरणीय पाउलस पाण्डेको नेतृत्वमा हामीलाई 3 बोरा कपडा चाहिँ जुटेको छ। यहाँ तपाईँले देखाइदिन सक्नुहुन्छ। यो 3 बोरा कपडा, लाउने कपडाहरू छ उहाँहरूको लागि र म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूले यो सहयोगको हात बढाउनु भएको लागि। र यो 3 बोरा कपडा तपाईँको परिवारको लागि आएको छ। अनि यो कपडा दिने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद, जय मसीह भन्न चाहन्छु।
हुन्छ, धन्यवाद र जय मसीह भन्न चाहनुहुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। र अनुरोध गर्न चाहन्छु तपाईँहरूले जति सक्दो उहाँलाई सहायता गरिदिनुहोस्। उहाँको घर बनाउनको निम्ति रुपियाँ पैसाको धेरै खाँचो छ। उहाँहरू धेरै दयनीय अवस्थाको व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई घरमा खानको लागि अन्नहरू पनि छैन र तपाईँहरूले जति सक्दो उहाँलाई सहायता गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। हस् त, धन्यवाद, नमस्ते, जय मसीह।